हाई प्रोटिन ब्रन्च सेट घरमै यसै गरी बनाएर खाँदा चाहिँ स्वास्थ्यको लागि असाध्यै नै राम्रो लाग्छ मलाई चाहिँ। हजुरहरूलाई कस्तो लाग्छ? सुरुमा चाहिँ मैले अदुवा र लसुन सफा खलमा राखेर कुट्दैछु। प्रेसर कुकरमा अलिकति तेल या घिउ तताउने, त्यसपछि मैले तोरी फुराएँ, जिरा फुराएँ, कढीपत्ता फुराएँ, खोर्सानी अनि कुटेको अदुवा लसुन यसैमा हालेर मजासँग भुट्दैछु। मैले चाहिँ यो लौका र गाजरलाई कोरेँ अनि ड्रमस्टिक पनि यसैमा हालेँ अनि दाल, स्वाद अनुसार नुन, बेसार, खोर्सानीको धुलो हालेर एकैछिन भुट्छु। सल्ल पानी हाल्ने, आफूलाई कतिको बाक्लो पातलो मनपर्छ त्यो अनुसार। आज मैले यो चाहिँ एकदमै हेल्दी दाल बनाएको हुँ है। अनि यता चाहिँ मैले चिकन लेग पिसलाई म्यारिनेट गरेर राखिसकेकी छु। यसमा दही अनि जिरा मसला, के के मरमसला मनपर्छ सबै थरी हालेर म्यारिनेट गरेँ, तर मैले चाहिँ अलिकति पनि तेल हालेको छैन। अब यसलाई ओभनमा ब्रोइल गर्न छोडिदिन्छु है। अनि बेला बेलामा चाहिँ फर्काउँछु। यता चिकन ब्रोइल हुँदै गर्दा हेर्नुहोस् त, यता चाहिँ एकदमै हेल्दी दाल चाहिँ बनेर तयार भइसकेको छ। आफूलाई मजासँग खुडेको मनपर्छ भने खुड्न पनि सक्नुहुन्छ। मैले चाहिँ राम्रोसँग खुडेर यो ड्रमस्टिकको चाहिँ सिन्काहरू निकाल्छु। बेला बेलामा यो चिकन लेग पिस चाहिँ फर्काइदिने ताकि भित्रसम्म दायाँ बायाँ सबैतिर राम्रोसँग पाक्छ। यो पाक्दै गर्दा यता दाल पनि बनिसकेको छ। अब यसरी बनाएर हजुरहरूले भातको साथमा अनि रोटी, चिउरा जेसँग पनि खान सक्नुहुन्छ, एकदमै मिठो हुन्छ। यता चिकन लेग पिस पनि पाकिसकेको छ, दाल पनि पाक्यो, हजुरहरूले देखिसक्नु भएको छ। त्यसै गरी यता चिकन लेग पिस पनि मैले मजासँग ब्रोयल गरिसकेकी छु। हजुरहरूले चाहिँ अलिअलि बटर पनि लगाउन सक्नुहुन्छ, म चाहिँ केही पनि लगाउँदिनँ, त्यो सबै आफ्नो इच्छा अनुसार हुन्छ है। अनि यता चाहिँ मैले उरद दाल, चामल, चना दाल अनि त्यसै गरी थोरै मेथी हालेर चाहिँ भिजाएर मजासँग पिसेर यसको चाहिँ म रोटी बनाउने हो है। अनि रोटी बनाउनु पनि कति सजिलो, तेल या घिउ थोरै लगाएर मजासँग कतिको बाक्लो पातलो मनपर्छ आफूलाई आफ्नो इच्छा अनुसार यो डाडुले नै सुई सुई घुमाएर आफ्नो इच्छा अनुसार बनाउन सकिन्छ। अनि मजाले तलको भाग चाहिँ पाकिसकेपछि माथि फर्काउने। अब यसलाई डोसा जसरी बनाउँदा पनि हुन्छ अनि मैले जसरी बनाउँदा पनि हुन्छ। हेर्नुहोस् त, पहिलो रोटी चाहिँ पाकेर तयार भइसकेको छ। त्यसै गरी बाँकी रहेको सबै पिठोको चाहिँ उही प्रोसेसमा रोटी बनाउने। जब आफूलाई पुग्ने जति रोटी बनाइसकेपछि मैले चाहिँ अन्डा बनाउँदैछु। अन्डा चाहिँ मैले वान साइड मात्र पकाएर बनाउँछु, एकदमै सानो आगोमा बिस्तारै। यता रोटी चाहिँ पाकेर मैले पट्याएर थालमा सजाउँदैछु। त्यसै गरी मैले दाल पनि हालेँ अनि यता अन्डा पनि पाकिसकेको छ। अब चाहिँ मैले चिकन लेग पिसको साथमा एउटा एभोकाडो पनि हाल्दैछु। आजको मेरो यो सानो भन्दा पनि सानो हाई प्रोटिन ब्रन्च सेट हजुरहरूलाई कस्तो लाग्यो अनि हजुरहरू कसरी बनाउनुहुन्छ मलाई पनि सेयर गर्नुहोस् है।